नमस्कार, यहाँहरूलाई टेकपानामा स्वागत छ। म गणेश सुवेदी र आज चाहिँ म आएको छु अरबपति ईस्पोर्ट्सको अब भनौँ न प्रोडक्सन हाउसमा। उहाँहरूले चाहिँ प्रोडक्सनको काम गर्नुहुन्छ। अहिले चाहिँ स्पेसली यहाँ पब्जीको टुर्नामेन्ट भइरहेछ, त्यसको पनि प्रोडक्सन गर्दै हुनुहुन्छ। सँगसँगै यता एमएलएमको पनि टुर्नामेन्ट भइरहेछ, त्यसको पनि यहाँ प्रोडक्सन गरिरहनु भएको छ। आज चाहिँ हामी यहाँहरूलाई देखाउनेछौँ पब्जीमा एउटा कस्टम रुम बनाएदेखि लिएर त्यहाँ भनौँ न युट्युबमा लाइभ हुन्जेलसम्म चाहिँ कसरी हुन्छ, पोइन्ट्स टेबल हाल्ने कामदेखि लिएर ग्राफिक्सको कामदेखि लिएर रिप्लेको कामदेखि लिएर हरेक कुराको चाहिँ यहाँबाट कसरी हुन्छ त्यो सबै आजको भिडियोमा यहाँहरूलाई देखाउने प्रयास गर्नेछौँ। आज चाहिँ हामीलाई यो पुरै टुर दिनको लागि चाहिँ अरबपति ई स्पोर्ट्सका ओनर तथा फाउन्डर कौशल आचार्य हुनुहुन्छ। सर, यहाँलाई टेकपानामा स्वागत छ।
धन्यवाद, हजुरलाई पनि स्वागत छ हाम्रो स्पोर्ट्समा।
एउटा प्लेयरले कस्टम रुमको पासवर्ड पाइसके पछाडि त्यहाँदेखि यो पुरै प्रोडक्सनको काम, युट्युबमा लाइभ स्ट्रिमिङसम्मको काम चाहिँ कसरी हुन्छ त्यो चाहिँ बुझाइदिनु पर्यो।
अब आइडी पासवर्ड चाहिँ अर्गनाइजरले हामीलाई पठाइदिनुहुन्छ, वाट्सएपमा आउँछ। त्यो आइसकेपछि चाहिँ हामीले सबै यसमा आइडी पासवर्ड हालेर चाहिँ रुमभित्र छिर्छौँ। त्यसपछि चाहिँ सुरु हुन्छ हाम्रो मेन गेमको देखाउने प्रोसेस चाहिँ सुरु हुन्छ होइन। सुरुमा चाहिँ हाम्रो यतातिर जाउँ, यो चाहिँ हाम्रो ल्यापटपबाट नै काम दिन्छ, यो गेमिङ ल्यापटप नै हो। यसबाट चाहिँ हामीले एरियल भ्यू मात्र देखाउँछौँ। जस्तै यसबाट चाहिँ अब हाम्रो प्लेयरहरूलाई माथिबाट देखाउनु पऱ्यो भने यसरी चाहिँ एरियल भ्यू। अब पिओबी मात्र हेर्दाखेरि कहिलेकाहीँ चाहिँ 4-5वटा टिम आइरहेको हुन्छ, पिओबीले चाहिँ कभर गर्न सक्दैन। त्यही भएर चाहिँ हामीले यसरी चाहिँ सिधै अब कतिवटा टिम छ, 5-7वटा टिम, सबै टिमलाई यसरी कभर गर्न सक्छौँ। अहिले बिटिआर र चाहिँ यो टिम सेक्रेटको चाहिँ फाइट पर्न लागेको छ भनेपछि पिओबीमा एउटा 1 भर्सेस 1 मात्र कभर हुन्छ भने यहाँदेखि चाहिँ अर्को एउटा टिम आयो भने अर्को पनि कभर हुने भयो। सो यहाँबाट चाहिँ त्यो हुन्छ। यो चाहिँ अब्जर्भ नम्बर 4मा पर्छ, यो चाहिँ अब्जर्भ नम्बर 3मा पर्छ। यसमा चाहिँ पिओबी देखाइन्छ। अहिले यति बेला चाहिँ टिम सेक्रेटको र बिटिआरको फाइट परिरहेको छ, यो कभर भइरहेको छ। यदि यसले कभर गर्न भ्याएन भनेदेखि यसको अपोनेन्टमा यतापट्टि यता बिटिआर भइरहेछ, यता टिम सेक्रेट भइरहेछ, उसले अर्को हेरिरहेछ भनेदेखि यहाँ हाम्रो एउटा अप्सनलमा छ एक्स्ट्रा। अब उसले चाहिँ नयाँ ठाउँमा कतै फाइट पर्छ कि भनेर उता हेरिरहेको हुन्छ। अनि त्यसै गरी हाम्रो यो मोबाइलमा चाहिँ सबैजनाको अगाडि अगाडि मोबाइल हुन्छ। यो मोबाइलमा चाहिँ कुन चाहिँ टिम कति टाढा छ त्यो टिमभन्दा, अहिले यति बेला बेगाटन र टिम सेक्रेट 4 मिटर टाढा छ भनेपछि यहाँ सर्टेन फाइट पर्छै पर्छ। त्यो भनेपछि उनीहरूले चाहिँ टिम 15 र टिम 2मा चाहिँ यहाँबाट गइसकेको हुन्छ।
सबैजनाले यो मोबाइल हेरेर बसिरहनु भएको हुन्छ।
यो चाहिँ हामीसँग मात्रै हुन्छ होइन। त्यो चाहिँ त्यस्तो। अब उनीहरूले यहाँबाट नम्बर हेरेर चाहिँ म्याप खोलेर फाइट हेरिरहनु परेन, सिधै टिम नम्बर हानेर चाहिँ उहाँहरू चाहिँ छिर्न मिल्छ।
उहाँले चाहिँ फाइट खोज्ने काम भयो यो।
यतापट्टि चाहिँ आज यो चाहिँ अलिकति प्रब्लम आयो, त्यही भएर यो छिर्न सकिएन होइन। यसमा चाहिँ हाम्रो बिटिआरको पिओबी देखाउनु पर्ने थियो। अघि हामीले त्यो गर्दा इन्टरभ्यू गर्दा गर्दै चाहिँ यहाँ सेटअप गर्न नभ्याएको हुनाले गर्दा
यता चाहिँ किलर वाइटी देखिरहेको छु है मैले।
यतापट्टि किलर वाइटी, एक्सएमपिएल र दुईजना नयाँ प्लेयर हुनुहुन्छ। एकजना त स्लिपी भयो, एकजना चाहिँ नयाँ प्लेयर भर्खरै हाम्रो जेरो फियरले छोडिसकेपछि अहिले नयाँ प्लेयर आउनुभएको छ, उनीहरूको गेम भइरहेको छ।
यो चाहिँ हजुरहरूले के को लागि गर्नुभयो,
अब सबै एङ्गलबाट त देखि नै रहेको हुन्छ, तर प्लेयरको पिओबी मात्रै चाहिँ हेरेको हुँदैन नि त। यो चाहिँ फ्यान फेभरेटमै पर्नुहुन्छ नि त। डिआरएस भयो, बिटिआर भयो, होरा स्पोर्ट्स भयो, टिटुके भयो, उनीहरूको चाहिँ हामीले पिओबी सोलो देखाइदिने गरेको छौँ।
के को आधारमा चाहिँ हजुरहरूले देखाउनु?
यो आधार चाहिँ त्यही फ्यान फेभरेट भनौँ न, फ्यान फेभरेटको आधारमा, क्रेजको आधारमा मात्रै भनौँ न।
क्रेजको आधारमा।
हामीलाई चाहिँ अर्गनाइजेसनले जसको देखाऊ भन्छ हामीले उही नै देखाउने हो,
जसले अर्गनाइज गरे हुन्छ उसले डिमान्ड गर्छ।
उसले डिमान्ड गर्छ। अब उनीहरूले पनि त आफ्नो अडियन्सको हिसाबले हेर्छ नि त।
अब मैले अस्तितिर लाइभ हेरिरहेको थिएँ होइन हजुरहरूको। अब यहाँ के अरे अरू सबै ल्याङ्ग्वेजमा देखेँ, नेपाली यत्रो फ्यान बेस छ होइन, हामीले हेरिरहेको हुन्छौँ। अब एउटा म्याच भयो भने 20-30 हजार नेपालीले हेरिरह नै हुन्छ नेपालीमा कास्टिङ भयो भने।
हेरेर हजुर।
अब यसमा चाहिँ फेरि देखिनँ, यो चाहिँ किन हो?
यसमा चाहिँ यो हाम्रो अर्गनाइजेसनकै ऊ हो होइन, अर्गनाइजेसनले
होइन, प्राइस पुल नै फेरि धेरै नै छ नि, लगभग 20 लाख छ क्यारे होइन नेपाली पैसा, $15,000 भन्छ।
20 लाख हो, $15,000 छ। यसपालि अलिक कम छ, पहिला 20,000 थियो, यसपालि अलिकति कम छ, $15,000 मात्रै हो। नेपाली कास्टिङ चाहिँ खै छैन, पहिला पहिला चाहिँ गरिरहेको हो। म्यानेजमेन्टले चाहिँ जुन जुन भाषा भन्छ, अहिले इङ्ग्लिस भाषामा छ, इन्डोनेसियन भाषामा छ, पिओबीहरू दुईवटा राखिएको छ। अनि म्याप फिडहरूदेखि क्लिन फिड सबै जाँदा 7-8वटा लाइभ हुन्छ हाम्रो। त्यसमा हामीलाई नेपाली गर्नलाई कुनै प्रब्लम त होइन। एज अ प्रोडक्सन टिमले चाहिँ हामीले जतिवटा ल्याङ्ग्वेजमा पनि गर्न सक्छौँ, तर अर्गनाइजेसनले कति डिमान्ड गर्छ। अब नेपाली भाषा त राखोस्, नेपाली भाषामै हामी पनि कमेन्ट्री सुनौँ भन्ने त हाम्रो पनि चाहना हो।
त्यही त नि, मैले नि अस्तितिर हेरिरहेको थिएँ, नेपालीमा भइदिए भए अझै मजा आउँथ्यो जस्तो लागिरहेको थियो कि।
त्यो चाहिँ तपाईँले यो मलाई सोध्नु भएको भए, पहिले भन्नुभएको भए चाहिँ म अर्गनाइजेसनलाई सोधेर एन्सर दिन्थेँ। यति बेला चाहिँ मैले ठ्याक्कै एन्सर दिन सकिनँ कि। भित्रतिर जाउँ, हाम्रो मेन प्रोडक्सन हुने ठाउँ चाहिँ यतापट्टि हो। यहाँ चाहिँ हाम्रो सबै मिक्सिङको कामहरू हुन्छ, सबै उताको फिडहरू सबै यहाँ आउँछ। अनि यहाँबाट स्विचरको थ्रु चाहिँ कुन चाहिँ सिनमा फाइट परिरहेको छ, कुन चाहिँ सिन हेर्दा भ्युवर्स अट्र्याक्ट हुन्छ र फाइट मिस हुँदैन होइन, गेमको चाहिँ सेन्स बन्छ भन्ने कुरो चाहिँ सबै रोटेसनहरू सबै एनालाइसिस गरेर चाहिँ सिन चेन्ज गर्छ उसले चाहिँ।
Three change, sorry, two change,
अनि यहाँबाट चाहिँ अब पोइन्ट्सहरू,
two stand by, one change,
point table चाहिँ त्यहाँ त्यो कसले मेन्टेन गरिरहेको हुन्छ?
पोइन्ट्स टेबल पनि उसैले मेन्टेन गर्ने हो। उसले चाहिँ लगभग त्यहाँनिर अहिले 7-8वटा सफ्टवेयर अन गरिरहेको छ। त्यो 7-8वटा जति पनि देख्नु भएको छ त्यो सबै सफ्टवेयर हो, छुट्टा छुट्टै।
back to three,
points जाने छुट्टै हुन्छ, त्यसमा किल मतलब एलिमिनेसनहरू, डोमिनेसन जाने त्यो अटोमेटिक उताबाट हाम्रो एपिआई आउँछ नि त, गेमको एपिआई चाहिँ सबै आइरहेको हुन्छ।
अटोमेटिक रेकर्ड भएको हुन्छ र त्यो कस्तो हो? कसले प्रोभाइड गर्ने हो त्यो?
यो अफिसियलबाटै आउँछ, अफिसियलबाट।
अफिसियल अर्गनाइजरले होइन?
यो हाम्रो अर्गनाइजरले नै हामीलाई दिने हो। यो चाहिँ कस्तो भनेदेखि यसको लागि चाहिँ एप्रुभल लिनुपर्ने हुन्छ। यो एप्रुभल हामीले लिएर पब्जी अफिसियलले चाहिँ हुन्छ, थर्ड पार्टीमा पनि युज गर्दा हुन्छ भनिसकेपछि चाहिँ हामीले त्यो सबै अफिसियलले जो जति पनि देखाउँछ त्यो चाहिँ हामीले देखाउन पाउँछौँ। त्यहाँबाट सबै डाटाहरू यहाँ आउँछ अनि उसले चाहिँ कुन कुन पठाउने हो, के गर्ने हो, त्यो सबै यहाँबाट पठाउने हो।
two आयो,
अनि यो जस्तो फर्मेट छ नि त्यो तपाईँहरूको ग्राफिक्सवाला त्यो सबै त्यो पनि अफिसियलकै त्यो एपिआईमै हुने हो कि यहाँ के?
एपिआईमा हुने होइन, यो सबै आफैले डिजाइन गर्नुपर्छ। यो देखाउन चाहिँ उनीहरूको जस्तै नै देखाउनु पर्ने हुन्छ हामीले पनि होइन।
हजुर,
one five change, three आयो ब्याक, वान फाइट हेर,
अनि डिफ्रेन्ट ट्राई गर्न पनि पाइयो, तर अहिलेसम्म चाहिँ अब अफिसियलको भन्दा कसैले म्याप तल राख्छ, अनि त्यसपछि किल फिल्डलाई चाहिँ बिचमा राख्छ या साइडमा राख्छ, त्यो कस्टमाइज गर्ने सबै हामीले नै हो, अप्सन पनि हुन्छ।
त्यो पनि कस्टमाइज गर्ने अप्सन हुन्छ।
अनि जे गर्दाखेरि चाहिँ हेर्दा राम्रो सुइटेबल देखिन्छ त्यही नै गर्ने हो भने अफिसियलले गरिरहेको ट्रेन्डलाई नै हामीले फलो गरिरहेको, किनभने एउटा भ्युवर्सको पर्सपेक्टिभबाट पनि सोच्नुपर्ने हुन्छ। हामीले भ्युवर्सहरूले चाहिँ अफिसियल इभेन्ट हेरिरहेको र थर्ड पार्टी हेर्दाखेरि डिफ्रेन्स नआओस्, यो पनि अफिसियलै जस्तो देखियोस् भनेर चाहिँ हामीले अफिसियलवाला भाइब्स दिनको लागि भए पनि यो ट्रेन्ड चाहिँ फलो गर्छौँ।
DRS one DRS out,
हजुरहरूले त्यो भन्दै हुनुहुन्थ्यो हाम्रो आफ्नै सफ्टवेयर छ भनेर, सफ्टवेयरको बारेमा थोरै भन्न मिल्छ, के काम गर्छ चाहिँ त्यसले?
three आयो,
सफ्टवेयरले चाहिँ हाम्रो यो गेममा भइरहेको डाटाहरू चाहिँ सबै एपिआई थ्रु तानेर चाहिँ हामीले आफै कस्टमाइज गरेको एप्लिकेसनमा हाल्छ।
two stand by, two back,
अनि त्यो एप्लिकेसनले चाहिँ कुन वेमा हामीले चाहिँ यो अब आउटपुट दिने हो, कुन वेमा चाहिँ देखाउने हो भनेर चाहिँ त्यो सफ्टवेयरले काम गर्छ।
back to three, two change, two fight हेर है,
कति कति लाग्यो त्यो सफ्टवेयर बनाउँदा? आफैले बनाउनु भयो भन्नुभयो?
सफ्टवेयर बनाउन लाग्यो भनौँ न, राम्रै लाग्यो, राम्रै लाग्यो।
राम्रै लाग्यो। उहाँ चाहिँ यहाँ बसेर अब भनौँ न एउटा हिसाबले कमान्ड दिइरहनु भएको छ, उहाँको चाहिँ काम के हो?
उहाँ चाहिँ हाम्रो ओनर पनि हो।
हजुर।
जति मेरो हक लाग्छ यो कम्पनीमा उहाँको पनि त्यति हक लाग्छ, त्योभन्दा नि बेसी हक पनि लाग्छ, किनभने यहाँ चाहिँ उहाँले प्रोडक्सन पनि हेर्नुहुन्छ।
two change,
म चाहिँ owner पनि भएँ, बराबरको पार्टनरसिप भयो हाम्रो।
triple change,
अनि मैले चाहिँ बाहिरको हेर्छु कि, मैले त्यहाँबाट कमान्ड दिएर कता जाने के जाने, मैले चाहिँ एरियल भ्यूबाट हेरेर चाहिँ सबै बाहिरको कमान्ड चाहिँ मैले ह्यान्डल गर्छु।
two आयो ब्याक।
उसले चाहिँ यहाँको भित्रको प्रोडक्सनको, ऊ चाहिँ प्रोड्युसर भनौँ न, प्रोडक्सन हेड।
सर मैले यहाँ आएदेखि होइन सबैभन्दा बिजी मान्छे चाहिँ हजुरलाई नै देखिरहेको छु क्या, कतिको गाह्रो काम हो हजुरले गरिरहनु भएको?
अब गाह्रो भन्नाले यस्तो छ, अब आफूले बाली परेपछि चाहिँ तपाईँको त गाह्रो लाग्नु त हुँदैन। स्टार्टिङमा फर्स्टमा त अब गर्दाखेरि केही पनि बुझिँदैन, बुझिसकेपछि चाहिँ सजिलो हो फेरि।
यो तिनवटा मध्ये सबैभन्दा गाह्रो चाहिँ कुन चलाउन लाग्छ?
लाइक अब टेक्निकल कुराहरू हो, मिस्टेक नआउने भन्ने त हुँदै हुँदैन होइन। अब टेक्निकल भयो भने हामी अब लाइक हामीले चलाउने हो नि त। अब कहिलेकाहीँ तपाईँको इभन डाटामा मिस्टेक भइदिन्छ हाम्रो, लाइक डाटा इन्ट्री डाटा आउँदाखेरि अब अटोमेटिकै आए पनि कहिलेकाहीँ डाटाहरू क्रप भएर आधा मात्र आइदिन्छ होइन। सो कहिलेकाहीँ डाटामा मिस्टेक हुन्छ, कहिलेकाहीँ इभन अब हाम्रो यो स्विचरबाट पनि मिस्टेक हुन्छ क्या। जस्तै हाम्रो अब स्विच, जस्तै यहाँ तपाईँको यो चारवटा देखिराख्नु भएको छ नि, यो बाहिरको पिओबी होइन, बाहिरको पिओबीमा पनि अब हामीले यहाँ सिन चेन्ज गर्दा पनि कहिलेकाहीँ यहाँबाट मिस्टेक भइदिन्छ, कहिले अब यसलाई यो अब सिस्टम नै तपाईँको इरर भइदिन्छ।
हजुर।
अनि अब इभन तपाईँको हामीले अब यो अहिले स्ट्रिमिङ गर्ने एप चलाइरहेको छौँ, अब यसमा पनि इरर आउँछ, कहिले लाइक हाइलाइट बन्दैन, हाइलाइटमा इरर आइदिन्छ नेटवर्क इस्युले गर्दाखेरि होइन, कहिले इन्टरनेट इस्यु आउँछ, कहिले हाम्रो डिभाइसको इस्यु आउँछ होइन, कहिले डाटाकै इस्यु आउँछ। अहिले इभन अहिले पनि हाम्रो लाइक सर्भरको इस्यु आइरहेछ, अहिले लाइक स्लो सर्भर स्लो चलिरहेछ क्या। अब त्यो हाम्रो हातमा हुँदैन, हामीले सर्भर चलाउने भनेको बाहिरको इन्टरनेसनल सर्भरहरू हामीले इन्टरनेसनल सर्भर चलाइरहेको हुन्छ, अब उताकै सर्भरहरू कहिले डिडस भइदिन्छ।
हजुर।
त्यो हुनाले हामीले चाहिँ अहिले अनि हामीले चाहिँ यता चाहिँ डाटा स्लो त्यो चल्ने चाहिँ फेस गर्नुपर्छ क्या। अब बिग्रिँदै नबिग्रिने भन्ने त होइन,
त्यस्तोमा चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ अब?
त्यो त हामीले अब ब्याकअप गरेको हुन्छ। अब जस्तै अब सर्भरबाट भएन भने चाहिँ हामीले लोकल पनि गरेको हुन्छ क्या, अनि लोकलबाट चाहिँ हाम्रो लाइक डाटाहरू आउने पनि गराएको हुन्छ क्या।
ए
सो हामी चाहिँ एउटै मिडियामा चाहिँ कहिले पनि भर पर्दैनौँ। तपाईँको इभन यहाँ पनि तपाईँ यो भएन भने यसको पनि ब्याकअप हुन्छ क्या, स्विचरको ब्याकअप हुन्छ, इन्टरनेट ब्याकअप हुन्छ, डाटाको ब्याकअप हुन्छ, सर्भर ब्याकअप हुन्छ, सबैको ब्याकअप तपाईँको इच एन्ड एभ्री कुरा।
ए सबै कुराको ब्याकअप लिएर आउनु पऱ्यो होइन?
जस्तै मानौ इभेन्ट गर्दैछौँ हामीले, बिचमै तपाईँको जस्तै लाइभ गयो, इन्टरनेट गयो भने चाहिँ त्यसको लागि ब्याकअप चाहियो नि त।
अब त्यो एउटा इन्टरनेटलाई कुरेर त बसेर भएन नि त, उसलाई 1 घन्टा लाग्ला आउन, 2 घन्टा लाग्ला आउन। सो हामीले चाहिँ ब्याकअपमा चाहिँ अरू इन्टरनेट पनि राखिरहेको हुन्छ, त्यस्तैले हामीले सर्भरमा पनि त्यही नै गरिरहेको हुन्छ।
अहिले तपाईँले भनौँ न यो प्रोडक्सन गरिराख्दाखेरि अहिलेसम्म सबैभन्दा ठुलो भएको मिस्टेक हुनु जसले चाहिँ सबभन्दा धेरै गाली खानु भएको थियो त्यस्तो कुन छ? याद पनि हुन्छ नि त त्यस्तो त फेरि।
हामीले इभेन्ट गर्दाखेरि चाहिँ त्यही अफिसियल इभेन्ट त हाम्रो एमएलबिबीको सेकेन्ड डे, अब त्यतिखेर चाहिँ मैले सो डिरेक्टर भएर काम गरिरहेको थिएँ।
हजुर हजुर।
सो डिरेक्टर र लाइक प्रोड्युसर दुइटै भएर काम गरिरहेको थिएँ। त्यतिखेर चाहिँ इन्टरनेट लाइक त्यो डे टूभरि चाहिँ तपाईँको इन्टरनेटै लाइक नआइदिएर चाहिँ इभेन्ट नै लाइक अफलाइन गर्नु परिरहेको थियो क्या। भन्नाले हामीले ब्रोडकास्टिङ गर्न पाएनौँ, तर भेन्यूमा चाहिँ गरेर चाहिँ त्यो गरेको थियो। त्यो चाहिँ
त्यसमा गाली पनि धेरै नै खानुभयो,
अब गाली अब यस्तो छ, अब तपाईँको त्यो क्वेसनको एन्सर दिने ठाउँमा बसेपछि चाहिँ त्यो अलिअलि त त्यो त अलिअलि त काम गर्दा हुन्छ तपाईँको जुनै फिल्डमा पनि हो क्या, not only sports.
त्यो अलिअलि पचाउनुपर्छ। एउटा टुर्नामेन्टमा कुन कुन टिम खेल्छन् त्यो पहिला त फिक्स भए हुँदैन नि त, अब सेमी फाइनल अथवा क्वालिफायरबाट हुँदै हुँदै टिमहरू आउँदै जाँदाखेरि आउने हो। जस्तो अहिले त्यहाँ प्लेयरको फोटो थियो, एमभिपी थियो होइन, त्यो कुराहरू चाहिँ हजुरहरूले मेनुअली पहिल्यै सेट गर्ने हो कि कसरी तयारी हुन्छ? एउटा टुर्नामेन्ट छ, अब भोलिबाट स्टार्ट छ, अब लाइभ गर्नु छ भने त्यो कसरी तयारी गर्नुहुन्छ?
अब यस्तो छ हाम्रो तपाईँको टिम्सहरू चाहिँ जस्तै मानौ क्वालिफाइड छ भनेपछि टिमहरू चाहिँ हामीलाई थाहा हुन्छ अगाडि नै लाइक कुन कुन टिम खेल्दैछ भनेर। अनि हामीलाई चाहिँ पहिला सुरुमा चाहिँ टिम लिस्ट आउँछ, लाइक यो टिम खेल्दैछ, त्यसपछि हामीलाई स्लट लिस्ट आउँछ, भनेको तपाईँको यो टिम चाहिँ यो लाइक स्लटमा बसेर खेल्छ भनेर त्यो स्लट लिस्ट आउँछ। त्यसपछि आउने भनेको हाम्रो टिम डिटेल्स, टिम डिटेल्समा तपाईँको उसको लाइक प्लेयरको इन गेम नेम, युआइडी, उसको प्लेयर पिक्चर, लोगो, त्यो सबै कुराहरू आउने भयो। त्यो चाहिँ हामीले प्रि नै सेट गर्छ क्या।
ए
तपाईँको इभेन्ट स्टार्ट हुनुभन्दा लाइक एक हप्ता 2 हप्ता अगाडि हामीले त्यो सबै कुरा सेट गरेर अनि बल्ल हाम्रो यो एप्लिकेसनमा इनपुट गर्छौँ। एप्लिकेसनमा इनपुट गरेपछि जस्तै यो तपाईँले यो देखिराख्नु भएको छ नि यहाँ, यो सबै डाटा इनपुटहरू गरे हो क्या हामीले।
हजुर। ए
अनि यो डाटा चाहिँ तपाईँको अब हामीले आफ्नो हाम्रो पनि आफ्नो एपिआई छ, यो खास सबै भइरहेको सर्भरमा बनाएको छ। हाम्रो सर्भरमा चाहिँ हाम्रो एपिआई लाइक इनपुट हुन्छ, त्यहाँबाट चाहिँ हामीले यहाँ एपिआईबाट डाटा यहाँ तानेर अनि यो चाहिँ हामीले डिस्ट्रिब्युट गर्ने हो क्या।
ए कति टाइम लाग्छ सुरुमा जस्तो यो सबै इन्फर्मेसन होइन टिमहरूको हालेर त्यो रेडी गर्नको लागि चाहिँ एक दुई दिनै जान्छ कि कस्तो हुन्छ?
1 विक भनौँ न, लाइक टोटल सेटअप सबै गर्नु पऱ्यो भने त तपाईँको 1 विकभरि नै जान्छ।
1 विकै जान्छ है। जस्तो अब गेमको बिचमा कहिलेकाहीँ कास्टरको नेट गयो भने के गर्नुहुन्छ? कास्टरको गायबै भइदियो दुवैजना भन्यो भने त्यो भएको छ कि भएको छैन अहिलेसम्म?
अब होइन, त्यस्तो हुन्छ नभएको चाहिँ
त्यो बेला कसरी ह्यान्डल गर्ने? त्यत्तिकै छोडिदिने कि?
होइन। अब त्यो बेला चाहिँ यस्तो हुन्छ तपाईँको, अब हामीले चाहिँ रन डाउन भनेर सो रन डाउन हुन्छ क्या तपाईँको।
हजुर
सो रन डाउनमा चाहिँ तपाईँको like each and every like पार्टहरू लेखेको हुन्छ हामीले होइन, सो कसरी गर्ने, सो कसरी चलाउने भनेर म तपाईँलाई इक्जाम्पल देखाइदिन्छु होइन।
हजुर।
हामीले कति मिनट के चलाउने, यो अहिले चलिरहेको छ नि, यो सबै यो कन्टेन्टहरू चाहिँ हामीले यसरी लेख्छौँ हामीले होइन। लाइक यो अब यो लाइक म्याप स्केड्युल हो भने म्याप स्केड्युल भन्ने भयो होइन।
हजुर।
अब यसरी चाहिँ हामीले बनाएर यो, अनि अब यसको जस्तै तपाईँले भन्ने अनुसार कास्टरको स्क्रिन गयो भने के गर्ने भनेर त्यसको लागि चाहिँ हामीले अप्सन राखेको हुन्छ क्या। इफ मानव कुनै कास्टरको स्क्रिन गयो भने चाहिँ हामीले त्यसो उसलाई कभरअप गर्नको लागि चाहिँ तपाईँको ग्राफिक्सहरू सो गर्छौँ क्या त्यो टाइममा चाहिँ। जस्तै मानव दुईवटा, अहिले पनि हाम्रो यहाँ दुईजना कास्टर छ, एकजना कास्टर गयो भने चाहिँ कास्टर डेक नगरेर क्यामेरा नदेखाएर हामीले अप्सनमा राखेको ग्राफिक्सहरू चाहिँ सो गर्छौँ क्या। त्यो भयो भने तपाईँको हुँदैन।
मान्छेलाई थाहा हुँदैन गयो होइन।
अब हामीले त हाम्रो साइडबाट चाहिँ हामीले त्यो पार्ट लाइक नदेखाउन चाह्यो भने चाहिँ थाहा पाउँदैन।
हस्, हजुरसँग कुरा गरेर खुसी लाग्यो होइन, अझै प्रगति गर्दै जानु होला, शुभकामना। हस्, धन्यवाद। ए जस्तो अब उहाँको चाहिँ अब यहाँबाट कमान्ड दिइरहनु भएको छ, त्यो उहाँहरू सबैले कसरी सुनिरहेको हुन्छ? केही टेक्नोलोजी छ
त्यो टेक्नोलोजी पनि छ हामीसँग, सबै त्यही टेक्नोलोजी सबैसँग भएको टेक्नोलोजी नै युज गरिरहेको छौँ हामीले अहिले।
कि यहीँबाट डाइरेक्टै आवाजले भन्ने कि कस्तो? उहाँले चाहिँ अब त्यो भनिरहनु भएको छ होइन, के कोड ल्याङ्ग्वेज हुन्छ कि कस्तो हुन्छ? अब पोइन्ट आउट टु के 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 भनिरहनु भएको थियो, खास के हो त्यो?
यो 1 आयो 2 आयो भन्ने हाम्रो चाहिँ त्यो कम्प्युटरलाई नाम दिएको छौँ, observer number 1, observer number 2, 3,
ए
Back to 3.
4 गरेर 5 त्यसरी हुन्छ। अनि अब ब्याक टु 3 भर्खरै उसले भन्यो नि, उसले चाहिँ अब 3 नम्बरको कम्प्युटरमा
त्यो भने चाहिँ के हो?
To team change, to team change.
फेरि ब्याक भयो भनेको उनीहरूलाई थाहा हुन्छ अब कम्प्युटर नम्बर 1मा को छ 2मा को छ
To team change. Lower, lower, 2 hold.
उहाँहरूले यो उहाँको कमान्ड सुन्नुपर्छ कि पर्दैन भनेको मतलब उहाँहरूले त
भन्ने कुरा मजाले सुनिन्छ। किनभने हामीले पनि प्लेस चेन्ज गर्दाखेरि चाहिँ त्यहाँ हल्का रेन्डर भइरहेको हुन्छ नि त, त्यो देखाउन मिलेन। अनि उसले चाहिँ कुन देखाइरहेको छ, उसले यहाँबाट भनेको कुरा उनीहरूले सुनेर चाहिँ नदेखाएको मान्छेले चाहिँ सिन चेन्ज गरिरहेको हुन्छ कि,
यो डोमिनेसन होइन इलिमिनेटेड भनेर त्यो चाहिँ कसरी देखाइरहेको हुन्छ
3 आयो, 1 2 change, दुईटै चेन्ज।
त्यो यहाँ सफ्टवेयरले पठाइरहेको हुन्छ, सफ्टवेयरले पठाउँछ।
हाम्रो? ए सफ्टवेयरले पठाउने हो त्यो। उहाँले चाहिँ के गरिरहनु भएको छ अहिले मोबाइलमा?
उहाँ चाहिँ असिस्टेन्ट प्रोड्युसर हो होइन। अनि यहाँ चाहिँ उहाँले गर्ने चाहिँ अहिले खासमा यतापट्टिको ब्रोडकास्ट हो।
हजुर।
यतापट्टिबाट सबै जति पनि भइसकेपछि यतापट्टि आउँछ, त्यो चाहिँ लाइभ स्ट्रिमिङमा जाने ब्रोडकास्ट गर्ने, प्लस उसले चाहिँ अहिले यहाँनिर हाइलाइट्स बनाइरहेको छ।
3 को 1 आयो,
अहिले उसको हातमा जुन मोबाइल छ पज भनेर लेखेको देख्नुहुन्छ, स्टार्ट स्टप पज भन्ने छ, त्यो चाहिँ के हो भन्दा जहाँनिर चाहिँ फाइट पर्छ जस्तो लाग्छ उसले त्यहाँ क्लिक गरेर हाइलाइट बनाउँछ।
3 चेन्ज,
किनभने यो गेम त 30 मिनटको हुन्छ, हाइलाइट 3 मिनटको हुन्छ।
के यो केबाट कनेक्टेड भएको हुन्छ?
त्यो पनि हामीले सफ्टवेयर नै बनाएको छौँ,
ओहो, यो सम्झिँदाखेरि त एकदमै ब्रोड रहेछ होइन।
त्यो पनि सफ्टवेयर बनाएको छौँ होइन।
ब्याकइन्डमा चाहिँ यो
अनि यहाँबाट क्लिक गरिसकेपछि त्यहाँदेखि त्यहाँसम्मको मात्रै सर्टेन 3 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड, 10 second, कति सेकेन्डको भिडियो चाहिँ उसले त्यहाँ क्याप्चर गर्न चाहन्छ। फाइट सकिसकेपछि थिच्नु नि परेन, क्याप्चर पनि गर्दैन। अनि इन्टेन्स इन्टेन्स मुभमेन्टहरूलाई क्याप्चर गरेर 30 मिनटको गेमलाई चाहिँ उसले 3 मिनटमा कन्भर्ट गर्छ।
2 आयो, 1 चेन्ज,
अनि त्यो चाहिँ इन्स्ट्यान्ट गेम सकिने बित्तिकै फेरि प्ले हुनको लागि फेरि यतापट्टि सफ्टवेयरमा गइसकेको हुन्छ। अनि उसले सफ्टवेयरबाट यतापट्टि फालेपछि यताबाट फेरि हाइलाइट्स भनेर उतापट्टि गइ नै हाल्छ।
ब्याकइन्डमा टेक्नोलोजी त धेरै हुँदो रहेछ क्या होइन।
एकदम
हामीले सहज तरिकाले आखा कस्तो मजा, यता किल फिड अपडेट भएको छ, यता इलिमिनेटेड भने त्यो जसरी देखिरहेको हुन्छ ब्याकइन्डमा काम त्यसरी हुँदो रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ क्या अहिले आएर। अनि
एकदम धेरै प्रेसर हुन्छ, बेला बेला मिस्टेक्सहरू पनि भइरहेको हुन्छ होइन, गाली पनि राम्रै खाइन्छ च्याटमा।
त्यही त नि अहिले यहाँ चाहिँ उहाँले हातमा चाहिँ के हो त्यो
त्यो चाहिँ हाम्रो स्टिम डेक हो। यहाँबाट चाहिँ उहाँले बाहिर अब्जर्भरको स्विच गर्नुहुन्छ।
1 2 3 सेम भयो, 1 2 3 सेम,
यहाँ कुन कुन कति नम्बरको कम्प्युटरलाई चाहिँ फाल्ने हो त्यहाँबाट डिसाइड हुन्छ होइन, सिन चेन्ज।
1 2 3 सेम भयो, 1 चेन्ज,
यहाँबाट चाहिँ त्यसमा हाल्ने ओभरलेजहरू, बेला बेलामा स्पोन्सर्सको एडहरू दिनुपर्ने हुन्छ, बेला बेलामा यो अब ओभरअल ऱ्याङ्किङलाई हटाएर चाहिँ अब जोनहरू आइरहेको हुन्छ, त्यहाँबाट उहाँले चाहिँ त्यो एडहरू हालिदिने।
युज कोड भन्ने नै आइरहेको रहेछ होइन। अहिले भर्खर त्यहाँ क्लिक गर्नुभयो,
त्यहाँ 32वटा बटनहरू छ, हामीले 32वटा काम गर्न सक्छौँ,
2 स्टेप गयो, 2
कस्टमाइज गर्न मिल्ने हो त्यो।
सबै कस्टमाइज गर्न मिल्छ।
कति कति जति पर्छ यसलाई त्यसलाई
त्यो मैले जापानमा किनेको, त्यति बेला किन्दाखेरि 55,000 परेको थियो। तर
तयारी चाहिँ पहिल्यै गरेर आउनु भएको रहेछ जापानदेखि नै, यस्तो गरिन्छ भनेर एउटा।
3 आयो, 2 चेन्ज, 1 चेन्ज,
स्विचर चाहिँ अलिक सस्तो युज गरिरहेको छौँ। यो चाहिँ हाम्रो त्यस्तै 2 लाख कति परेको थियो, 2,06,000 हो, मलाई थाहा छ।
त्यही दुईसम्म भयो।
2,06,000 परेको। हामी अलिकति अपग्रेड गर्नुपर्ने भएको छ त्यो पनि, स्विचर अलिक ठुलो पोर्टवाला
ए लाइभ चाहिँ अहिले कहाँबाट, यहाँबाट नि यहाँ चाहिँ रेकर्डिङ हुँदै हो?
होइन। हाम्रो त्यताबाट चाहिँ हाइलाइट्सको लागि उसले सिन हेर्छ, यताबाट चाहिँ म्यापको मात्रै क्याप्चर गरिरहेको हुन्छ, म्याप मात्रै सिङ्क्रोनाइजेसन भइरहेको छ नि।
ए
यसबाट चाहिँ म्याप र लोगो, टिमको लोगो, यहाँको सबै कामहरू चाहिँ यतापट्टि आउँछ। अहिले चाहिँ यतापट्टि किन हुनुहुन्न मान्छे भनेदेखि उनै हो।
ए
यतापट्टि चाहिँ अहिले गेम सुरु भइसकेपछि कास्टरले अरू केही कमान्ड गर्नै पर्दैन, सिन चेन्ज उसले गरेको कुराहरू नै उसले उताबाट कास्टरले बोलिरहेको भएर केही हुँदैन। अब यो गेम सकिनलाई 7वटा टिम बाँकी छ, यो सकिने बित्तिकै कास्टरलाई चाहिँ अब माइक रेडी गर, क्यामेरा खोल्नलाई रेडी हो, सिन चेन्ज हुँदैछ भनेर चाहिँ यो सबै कमान्ड दिने चाहिँ उसले गर्छ हाम्रो रेजिन भाइले। यहाँबाट दुईवटा ल्याङ्ग्वेजमा भइरहेको छ, यतापट्टि ल्याङ्ग्वेजमा हाम्रो इन्डोनेसिया भाषामा भइरहेको छ, यतापट्टि चाहिँ हाम्रो इङ्ग्लिस भाषामा भइरहेको छ।
उहाँहरू के थ्रुबाट कनेक्ट हुनुभएको छ अहिले?
हामीले डिले नगर्नुपर्ने स्ट्रिमहरूमा चाहिँ भिमिक्सबाट गर्छौँ, डिले गर्नुपर्ने स्ट्रिममा चाहिँ भिमिक्सबाट मिल्दैन। सो हामीले चाहिँ आफ्नो सफ्टवेयर त होइन, सबै चिजको सफ्टवेयर बनाउनु अलिक गाह्रै हुन्छ, भविष्यमा बन्न नि सक्ला होइन।
आफ्नै सफ्टवेयर त होइन,
अहिलेलाई चाहिँ हामीले अरूले बनाएको सफ्टवेयर युज गरिरहेको
जस्तो डिस्कर्डबाट पनि गइरहेको हुन्छ नि होइन, त्योबाट चाहिँ के समस्या
छौँ। साउन्ड चाहिँ हामीले अहिले साउन्ड चाहिँ डिस्कर्डबाटै लिइरहेछौँ। अनि अडियो चाहिँ भिजुअल चाहिँ हाम्रो यो के निन्जा भन्छ, यो भिडियो निन्जाबाट लिइरहेछौँ।
अडियो के अरे भिजुअल्स चाहिँ उताबाट उहाँहरूलाई चाहिँ अब भनौँ न यहाँबाट गएको जुन सिन छ त्यो चाहिँ उहाँहरूलाई जाने हो कास्टरको अगाडि कि कुन जान्छ?
यहाँबाट गएको फाइनल जुन भ्युवर्सहरूले देख्नुहुन्छ त्यो उहाँहरूले पहिला देख्नुहुन्छ होइन, त्यहाँबाट कमेन्ट्री गर्ने हो।
रियल टाइममा हुने भयो।
रियल टाइममै जान्छ,
यहाँ हामीले अब यहाँ पुरै प्रोसेसिङ गरेर जाँदा नि कास्टरले देख्ने चाहिँ रियल टाइममै सबै भइरहेछ भने त्यही अनुसार अडियो दिने हो होइन।
रियल टाइम, एकदम रियल टाइममा। स्ट्रिमिङमा मात्र 3 मिनट ढिला हुने हो, नत्र सबै रियल टाइममै हुन्छ।
अहिले स्ट्रिमिङमा हजुरहरूको 3 मिनट मात्र चाहिँ कति छ
3 मिनट ढिला छ,
पिओबी 3 मिनट, म्याप स्ट्रिम 5 मिनट, अनि उता अर्को त्यो टिम पिओबी 5 मिनट,
भनेपछि 5 मिनट त्यति डिले हुँदा मान्छे
5वटा लाइभ भइरहेको
5 मिनट
चिट गर्न मिले सक्दैनन् त्यतिमा
होइन। कम्पिटेटिभ प्लेयरलाई त 30 सेकेन्डको डिले पनि एकदमै गाह्रो हुन्छ।
2 र 3 सेम भयो, 2 चेन्ज,
होइन। लगभग लगभग आइडिया त हुन्छ नि त त्यो, इनकेस
आइडिया त गेमै नखेली थाहा हुन्छ, यसको ड्रप लोकेसन यहाँ हो भन्ने पहिल्यै थाहा हुन्छ।
यहाँबाट यहाँ मुभमेन्ट गर्छ भन्ने।
अनि सर्कल कहाँ फर्मेसन भएको छ, यो कहाँबाट चाहिँ रोटेसन लिन सक्छ भन्ने लगभग लगभग 50% अड्कल त भइसकेको हुन्छ होइन।
2 आयो,
अब त्यो हिसाबले हेर्ने हो भने त
मैले कास्टरसँग नि कुरा गरेको थिएँ क्या, जस्तो अब यो अफिसियलमा चाहिँ 15 मिनट डिले हुन्छ भन्नुभएको थियो क्या उहाँले।
त्यो चाहिँ किन हजुरहरूले यसमा चाहिँ 5 मिनट गर्नुभयो, उता चाहिँ 15 मिनट, त्यो चाहिँ के किन?
अफिसियल भनेको अलिक ठुलो प्राइस पुलको हुन्छ, अलिकति
त्यसमा चाहिँ धेरै प्रेडिक्सन 5 मिनट गर्दा धेरै प्रेडिक्ट गर्छन् भन्ने हिसाबले हो कि कस्तो हो?
खै 5 मिनट इनफ हुन्छ जस्तो लाग्छ, किनभने 5 मिनटमा त सर्कल नै चेन्ज भइसकेको हुन्छ होइन। अर्ली रोटेसन लिनेहरूले रोटेसन लिइसकेको हुन्छ होइन, अलि लेट रोटेसन लिनेहरूको अब ठाउँ अलि चेन्ज भएको हुनसक्छ। अब यो चाहिँ अब हामीलाई कमान्ड यति आएको हुन्छ होइन, यति डिले गर्नुपर्छ यो स्ट्रिम भनेको आधारमा गर्ने हो। बाँकी कुरो त मैले नै अड्कलै गरेर भनेको, तर 5 मिनट होइन, मैले त लाइभ स्ट्रिम गर्दाखेरि 1 मिनट डिले गरेँ भने पनि त्यो मोर देन इनफ नै हुन्छ।
यता अघि एमएलएमको हो कि के को पनि लाइभ हुँदैछ भन्नुभएको थियो।
यतापट्टि चाहिँ तयारी हो, यतापट्टि चाहिँ हाम्रो अब कोइन्सिडेन्स भनौँ कि के भनौँ, पब्जी मोबाइलको इभेन्ट सँगसँगै मोबाइल लेजेन्डको पनि इभेन्ट जुध्यो। यता चाहिँ थर्ड पार्टी नै भयो, रुथलेस हाइप स्पोर्ट्समा हुन्छ। यता चाहिँ मोबाइल लेजेन्डको गेम हो, यो चाहिँ हाम्रो अफिसियल च्यानलमा नै हुन्छ, अफिसियल नै एमसिबी भनेर छ। यो एमसिबीको चाहिँ ल्यान्ड टुर्नामेन्ट पनि हुन्छ हाम्रो मेको 23, 24, 25 तारिक।
यसमा नेपाली टिम छन् कि छैन?
नेपाली टिम छन्, नेपाली टिम र बङ्गलादेशी टिम। बङ्गलादेशबाट दुईवटा टिम निक्लिन्छ क्वालिफायर खेलेर सेमी फाइनल्सको लागि, नेपालबाट पनि दुईवटा टिम चाहिँ सेमी फाइनल्सको लागि आउँछ। त्यसपछि दुई दुईवटा टिमको चाहिँ 3 दिन लगातार, 4वटा टिमको भनौँ न, 3 दिन लगातार ल्यान्ड इभेन्ट हुन्छ, ठमेलमा हुँदैछ।
अब यो पनि लाइभ हुने क्रममा नै रहेछ।
यो 5 बजीबाट लाइभ हुन्छ। यसको लागि चाहिँ थोरै टाइम छ, त्यसको लागि प्रिपेरेसन भइरहेछ। यो हाम्रो इभेन्टलाई चाहिँ हेल्प गर्नलाई हाम्रो राइनो गेमिङको पनि वेल नोन स्ट्रिमर नै हो, स्ट्रिमर हो। अनि ओबिएसमा राम्रो नलेज पनि छ। अहिले हाम्रो अरबपति स्पोर्ट्सको प्रोडक्सन टिमसँग चाहिँ जोडिनु भएको छ।
अब यसको स्ट्रिमिङको बारेमा, यो प्रोडक्सनको बारेमा त कुरा भइहाल्यो। अब अलिकति हजुरको अरबपतिको चाहिँ जर्नीको बारेमा जानौँ न, कसरी आज यहाँसम्म आयो?
पहिला म यस्तो फेसबुकमा चाहिँ मिम के मिम भन्दैन त्यसलाई, के भन्छ, भाइन्सहरू भन्छ नि, सर्ट भिडियोजहरू, यस्तोमा चाहिँ इन्ट्रेस्ट राख्थेँ क्या। इन्ट्रेस्टकै कुरा गर्नुपर्दा चाहिँ एक्टिङ हल्का मलाई चाहिँ प्यासन थियो। अनि त्यहाँबाट चाहिँ म फेसबुक पेज थियो हाम्रो, जापानमै साथीहरू थियो, 4जनाको एउटा ग्रुप थियो। अनि त्यहाँबाट चाहिँ हामी सानो सानो भिडियोहरू, फनी भिडियोहरू बनाउँदै पोस्ट गर्दै गर्थ्यौँ। एउटा साथीले चाहिँ एउटा गेम छ भनेर भनेर डाउनलोड गरेँ मैले। डाउनलोड गरेँ, त्यो गेम चाहिँ फेरि पब्जी थिएन, रुल्स अफ सर्भाइभल थियो। अनि त्यो गेम खेलेँ, हल्का रमाइलो लाग्यो, बोलेर खेल्न मिल्ने होइन 4जनाले, अनि रमाइलो लागिरहेको थियो। त्यतिकैमा उस्तै उस्तै गेम हो, यो अर्को एउटा गेम नि छ भन्ने कुरो भयो। अनि त्यो गर्दा गर्दै अरूहरूले स्ट्रिमहरू गरेको देखिरहेको, अनि ल खेलौँ न त भनेर त्यही हिसाबले चाहिँ पब्जी पहिला त खेल्नेबाट सुरु गरेको मैले नि।
खेलबाट अलिकति भनौँ न, अब अलिकति प्रोफेसनली जानुपर्छ, अब लाइभ पनि गरौँ भनेर त्यो चाहिँ कसरी सुरु गर्नुभयो त?
मैले चाहिँ इन्डियन स्ट्रिमरहरू अनि बाहिरतिरको अरू अरू चाहिँ देखेको थिएँ, नेपालमा देखेको थिइनँ। तर पछि मैले लाइभ गर्न थालेपछि चाहिँ अनि जब सब्सक्राइबर अलि 2-4 सब्सक्राइबर बढ्दै गयो, अनि त्यसपछि उसले नि खेल्छ उसले नि खेल्छ भन्दा भन्दै चाहिँ जस थाहा भइहाल्यो भनौँ न। 2018को लास्टमा आएको पब्जी मैले 2019को सायद मार्च अप्रिलतिरबाट मैले सुरु गरेको थिएँ होइन।
जापानमा त कमाइ पनि राम्रै थियो होला एउटा हिसाबले, अहिले पनि मान्छेको आकर्षणै भइरहेछ, जापान गइरहेछन् कति।
हजुर,
जापान छोडेर अब यो गेमिङमा के देखेर चाहिँ नेपाल आउनुभयो त?
गेमिङमा धेरै थोक देखियो। जापानमा पनि राम्रै थियो, कमाइ राम्रै थियो, काम पनि गरिरहेको थिएँ, पढिरहेको थिएँ। युनिभर्सिटी जोइन गरेको थिएँ मैले यति बेला। म 2014मा गएको, 16मा युनिभर्सिटी जोइन गरेको थिएँ। 2 वर्ष चाहिँ राम्रोसँग पढियो, 14, 15 राम्रोसँग पढियो, ल्याङ्ग्वेज पढियो। 15मा युनिभर्सिटी गइयो, युनिभर्सिटी गए सँगसँगै साथीहरू बन्दै गयो। त्यसपछि फेरि भिडियोतिर लाग्यो 15 र 16, अनि 17बाट चाहिँ बल्ल हल्का गेम अरू अरू गेम खेल्न थालेको। अनि 18बाट बल्ल पब्जी आयो होइन। 19देखि चाहिँ मैले यो गर्न सुरु गरेको, स्ट्रिमिङ गर्न थालेको सुरुमा चाहिँ। अनि गर्दा गर्दै मैले एउटा सिन देखेँ क्या, नेपालमा चाहिँ त्यो टुर्नामेन्टहरू गरौँ जस्तो लाग्ने। खासमा कस्टम रुम हुन्छ नि त पब्जी मोबाइलमा, त्यो गराएपछि चाहिँ त्यहाँबाट चाहिँ मलाई अलि एट्र्याक्ट गरेको कि अब मैले खेल्दाखेरि 4जनाले मात्र सँगै खेल्न पाइरहेको हुन्छ होइन, 4जनाको कुरा मात्र भइरहेको हुन्छ, 4जनाको पिओभी मात्रै देखिरहेको हुन्छ। अब मैले चाहिँ कस्टम रुम गराउँदा 100जनालाई खेलाउनु मिल्छ, 100जनाको पिओभी देखाउनु मिल्छ भनेर मैले अरूकै देखेको, यो पनि अरूले गराएको देखेर मलाई पनि गरौँ गरौँ लाग्यो। अनि त्यो गराएपछि चाहिँ हल्का कमेन्ट्री गर्दै त्यो गर्दा रमाइलो लाग्यो। अनि मान्छेहरू पनि धेरै जोडिँदै गयो, सब्सक्राइबर पनि बढ्दै गयो होइन। अनि त्यसपछि त्यो गराउँदा गराउँदै टुर्नामेन्ट गरौँ जस्तो लाग्यो। सम्भवतः अलि ठुलो प्राइज पुलको हामीले नै गराएको थियौँ। हामीले त्यति बेला 2.5 लाखको गराएको थियौँ, 2019को एन्डमा गराएको थियो होइन। अनि त्यसपछि फेरि अनि अलि राम्रो रेस्पोन्स आउँदै गयो, सब्सक्राइबर बढ्दै गयो। अनि त्यसपछि फेरि 5 लाख्सको टुर्नामेन्ट गराएँ। अनि त्यसपछि चाहिँ होइन अब अलि राम्रोसँगले देखाउनुपर्छ भन्ने जस्तो भयो कि फिलिङ भित्रबाट। अनि त्यति बेला त म आफैले त्यही ल्यापटपबाटै अनि एउटा त्यहाँबाट एलगाटो जोडेर चाहिँ मोबाइलबाट आफैले चाहिँ स्पेक्टेट गरेर त्यसरी देखाउँथेँ। पछि पछि एन्ड्रोइड नै थियो मेरो चाहिँ, ग्यालेक्सी S8 plus थियो, अझै पनि छ त्यो फोन चाहिँ, दिदीलाई दिएछु मैले त्यो।
आइफोन थियो कि एन्ड्रोइड थियो?
अनि गर्दा गर्दै अब त्यो दुईवटा पिओभीबाट गराउनु थाल्यो। अनि त्यसपछि मैले आइफोन किनेँ। अनि आइफोन किनिसकेपछि चाहिँ आइफोन, एउटा एन्ड्रोइड अनि एउटा एमुलेटर गरेर तिनवटा पिओभीबाट, एउटा ड्रोनबाट देखाउने भयो, एउटा दुईवटा पिओभीबाट देखाउने, त्यस्तो गर्दा गर्दै चाहिँ अनि यो त प्रोडक्सनै जस्तो भयो त होइन। यसमा पनि अब हल्का एपहरू बिल्ड गरेर चाहिँ अलि राम्रोसँगले अफिसियल्ली देखाए जस्तो गरी देखाउन सक्यो भने चाहिँ राम्रो हुन्थ्यो भनेर लाइभ स्ट्रिममा म चाहिँ जे भए पनि सेयर गरिदिने। त्यो सेयर गर्दा गर्दै यो टिम नै सबैजना त्यो लाइभबाटै फर्म भएको टिम हो क्या। अहिले यहाँ हामी अहिले टिममा टोटलमा चाहिँ 12-13 जना छौँ।
कतिजना हुनुहुन्छ टिममा?
12-13 जनामा यहाँ चाहिँ 10 जना हुइन्छ। अब सबैजना गर्ने हो भनेदेखि चाहिँ 10 जनाभन्दा बढी छ। अब ग्राफिक्स डिजाइनरहरू चाहिँ फ्रिलान्सर हुन्छ, नगर्नेको उनीहरूलाई। अनि हाम्रो अब डेभलपरहरू हुनुभयो, उहाँहरूलाई चाहिँ टिममा राखेको छ। ग्राफिक्स डिजाइनरहरू फ्रिलान्सर हुन्छ, कहिले कता कहिले कता भइरहेको हुन्छ।
डेभलपरहरू नि फ्रिलान्सर हो?
डेभलपर चाहिँ फ्रिलान्सर भन्दा नि हाम्रो आफ्नै नै हुनुहुन्छ, उहाँले बाहिर काम गर्न पाउनुहुन्न, कन्ट्र्याक्टमा हुनुहुन्छ।
अब यो प्रोफेसनली जाने, अब एउटा ल्यापटपबाट यत्रो एक्सपान्ड गरेर जाने चाहिँ योजना चाहिँ कसरी आयो, त्यसको बारेमा कुरा।
यो योजना चाहिँ म उतै जापान हुँदैखेरि आएको होइन। मेरो ठ्याक्क 2021मा मेरो युनिभर्सिटी ग्रेजुएसन थियो। अनि त्यो सकिनुभन्दा म त पहिल्यै आउन खोजिरहेको थिएँ 2020मा, किनभने अब मेरो चाहिँ यतातिर प्यासन बढी थियो होइन। अनि अब जसरी पनि एउटा फलो गर्नुपर्ने हो, अनि प्यासन फलो गर्ने कि अब उतै बसेर युनिभर्सिटी ग्रेजुएट गरेर उता वर्किङ चेन्ज गर्नुपर्ने हुन्छ स्टुडेन्ट पछि। अनि त्यहाँबाट अब त्यता पैसा कमाउने त हो नि, त्यही पैसा कमाउनुतिर लाग्ने, पैसा कि प्यासन भन्ने जस्तै भयो लास्टमा। अनि म चाहिँ त्यस्तै भयो, एउटा इन्सिडेन्ट्स, केही इन्सिडेन्ट्स भयो कि गेम मात्र आउने कि दिमागमा। अब म लाइभ स्ट्रिमिङ गरिरहेको छु, सुतेपछि नि गेम मात्र आउने दिमागमा है, सपना पनि गेमै देखे जस्तो हुने, गेम देखिने नै क्या। म खेल्न धेरै मलाई मन पर्दैन, मलाई खेल्न मन पर्दैन, मलाई खेलेको हेर्न देखाउन, अरूले खेलेको हेर्न त्यो चाहिँ खुब मनपर्ने क्या। अरूको लाइभ स्ट्रिममा नि गएर घन्टौँ टाइम बिताउँछु क्या म चाहिँ। अनि त्यो भयो। अनि त्यसपछि अनि त्यतिन्जेलसम्ममा चाहिँ हाम्रो यहाँ इगल सर, उसले चाहिँ एउटा टिम एउटा बनाउँछु म नेपालमा, ल गरौँ न त भन्ने जस्तो कुरा गर्नुभयो। अनि त्यसपछि ठिक छ ल भनेर अनि म 2020देखि आउने कोसिस गरेको। 2020मा ठ्याक्क मेरो 2019को एन्डमा बच्चा पनि भएको थियो। अनि त्यति बेला आउनु पाएको थिइनँ कोरोनाले गर्दा। त्यसपछि आउँछु भनेको कोरोनाले लकडाउन लामै भइदियो। 2021मा चाहिँ म फर्किने निर्णय गरेँ। ग्रेजुएसन पनि ठ्याक्कै भयो। त्यसपछि म अब वर्किङ गर्न लाग्दिनँ जस्तो लाग्यो। अनि म चाहिँ फर्किन्छु भने फर्केँ भने ठ्याक्कै म फर्केको भोलिपल्टदेखि लकडाउन सुरु भयो, सेकेन्ड लकडाउन। अनि के के सोचेर आएको थिएँ, 3 महिना गाउँमै बस्नु पर्ला, त्यहाँ बर्बाद पो गरेँ कि मैले त्यहीँ भएकोबाट होइन।
रिग्रेट चाहिँ भएको छ कि भएको छैन?
अहिले यो पोइन्टमा आएर त रिग्रेट भएकै छैन मलाई होइन। तर त्यति बेला चाहिँ त्यो 2 महिना चाहिँ जुन बेला गाउँमा बसेको थिएँ, अनि मेरो गाउँमा इन्टरनेट पनि थिएन, डाटा चलाउनलाई पनि अब हुनु पऱ्यो नि, त्यो डाटा हुनेले पनि अब त्यो के भन्छ यो सेयर गर्न मिल्छ नि, हटस्पटबाट कति नै बेर दिन्छ र होइन।
वाइफाई हटस्पटबाट।
एकछिन साथीको मेसेज रिप्लाई गर्ने मात्रै भयो क्या, त्यत्रो गेम गर्ने मान्छे गाह्रो। अनि लकडाउन खुलेको असार 7 गते, असार 8 गते खुल्ने थियो, असार 7 गते, किनभने मेरो बाइक युवन थियो होइन, ए अड नम्बर थियो। म त्यो भोलिपल्ट आउन पाउँदैन असार 8 गते भने असार 7 गते बेलुका 5 बजे नै आइदिएको कि यही घर हेर्नलाई।
अब सुरुवातमा चाहिँ त्यो बेला चाहिँ कति लगानीबाट सुरु गर्नुभएको थियो कि के गर्नुभयो?
हामी सुरुमा चाहिँ मैले थोरै सामान लिएर आएको थिएँ, जस्तो एउटा ल्यापटप लिएर आएको थिएँ, यो माइक पनि मेरो उतै हुँदाखेरिको माइक भयो, वेब क्याम भयो होइन, मेरो हेडफोनहरू छ, जुन मैले एउटा नर्मल स्ट्रिमरले चाहिँ युज गर्ने एउटा प्रपर एउटा सेटअप हुन्छ, एकजना सोलो स्ट्रिमरले खेल्न मिल्ने त्यति मात्र सेटअप बोकेर आएको थिएँ। त्योभन्दा बाहेक भनेको चाहिँ प्रोडक्सनको लागि पछि सोचेर चाहिँ स्विचरहरू भयो होइन, स्टिम डेकहरू भयो, यस्तो यस्तो चिजहरू चाहिँ अलिअलि बोकेर आएको थिएँ। अनि कम्प्युटर किन्न न्यु रोड गयो, अनि त्यहाँबाट दुईवटा कम्प्युटर किनेर लिएर आयो, अनि तिनवटा कम्प्युटरबाट सुरु गऱ्यौँ भनौँ न। एउटाबाट मैले सुरु गरेको थिएँ स्ट्रिमिङ गर्न, तिनवटाबाट प्रोडक्सन। अब अहिले होला 14-15वटा जति होला, ल्यापटप मिलाउँदा 17-18 होला।
अहिले चाहिँ कतिवटा छ? कति कति जतिको चाहिँ लगानी भएको छ? लगानी चाहिँ कति भएको छ यति गर्दाखेरि हजुर?
लगानी यति टोटल गर्नलाई त त्यस्तै 60-70 लाख लाग्यो होला, 60-65 भनौँ न।
है, त्यत्रो लगानी चाहिँदो रहेछ एउटा उ गर्नलाई प्रोडक्सन।
अब लाग्छ नि यत्रो हुन्छ, अनि यो फेरि नर्मलले धान्दैन, यसमा अलि हाई स्पेककै राख्नुपर्ने हुन्छ होइन, हाई एन्ड पिसी नै छ प्रायः जस्तो, एक दुईवटा अलि लो एन्ड पिसी छ, मेरै स्ट्रिमिङ गर्ने पिसी चाहिँ लो एन्ड छ, बाँकी चाहिँ सबै हाई एन्ड नै छन्।
लगानीको प्रतिफल चाहिँ कतिको आएको छ त अहिले यति गरी?
प्रतिफल त त्यो यस्तो छ, यो एकैचोटि हामीले यत्रो इन्भेस्टमेन्ट गरेको पनि होइन। सुरुमा त हामीले त्यही 4-5 लाख 4-5 लाख उठाएर, म एक्लो पनि होइन, 3 जना छौँ हामी।
को को हुनुहुन्छ अहिले?
हाम्रो गोविन्द श्रेष्ठ, इन गेम नेम चाहिँ इगल I छ उसको, अनि हाम्रो जिना, 3 जना।
हजुरहरूले अहिलेसम्म अब कतिवटा ल्यान्ड इभेन्ट अथवा भनौँ न कतिवटा इभेन्ट चाहिँ अर्गनाइज गर्नुभयो?
अर्गनाइज गरेको चाहिँ हामीले छैन भन्दा नि हुन्छ, अर्गनाइज चाहिँ त्यति गरेको छैन। अर्गनाइज भन्दा नि हामी अर्गनाइज गरेको ठाउँमा पार्ट चाहिँ भएको छौँ प्रोडक्सन।
प्रोडक्सनमा चाहिँ कतिवटा भयो?
फर्स्ट चाहिँ हामीले नेसासँग मिलेर AP1 टेलिभिजनको स्टुडियोमा यहाँ शङ्खमूल त्यहाँ चाहिँ गराएको थियौँ। 5वटा गेमको ल्यान्ड इभेन्ट गराएको थियौँ एकैचोटि। एउटा डोटाको भयो, एउटा फिफाको भयो, एउटा टेकनको भयो, एउटा MLBB mobile legend bang bang भयो, एउटा पब्जी मोबाइल भयो गरेर 3 दिनको इभेन्ट गराएको थियौँ। त्यो पहिलो इभेन्ट थियो। दोस्रो इभेन्ट सायद अन्नपूर्ण होटलमा हाम्रो सुबिसु थियो स्पोन्सर। त्यति बेला चाहिँ ओताकु जात्रासँग, ओताकु जात्राले चाहिँ अर्गनाइज भनौँ मतलब म्यानेज गरेको थियो।
दुईवटा टुर्नामेन्ट भएको थियो होला, पब्जी र फ्री फायरको भएको थियो कि होला?
पब्जी र फ्री फायर नै भएको थियो। त्यो चाहिँ 4 लाखको थियो फुल प्राइस।
मनी पुगेको थियो त्यसमा चाहिँ। प्रोडक्सन कस्ट चाहिँ कति जति पर्छ एउटा टुर्नामेन्ट होल प्रोडक्सन गर्नुभयो भने कति जति इस्टिमेटेड हजुरहरू?
दिन वाइज भन्दा नि हामी प्रायः जस्तो कि म्याच वाइज गर्छौँ, अनि त्यो अर्गनाइजेसनसँग टाइम टु टाइम काम भइरहेको छ, रिपिट काम आइरहेको छ भने चाहिँ उनीहरूले एउटा डेट दिन्छ, यो डेटदेखि यो डेटसम्म भन्छ, अनि ल यति भनेर हामी चाहिँ हजुवा भनौँ न म्याच वाइज गरेको भने गर्ने भने म्याच वाइज गर्छौँ, होइन भनेदेखि चाहिँ अड्कल गरेर क्या यतिमा गरिदिने ल भनेर अब रिलेसन बन्छ नि त, ठ्याक्कै एक्ज्याक्ट भन्ने त छैन।
म्याच वाइज चाहिँ कति लिनुहुन्छ हजुर? म्याचको चाहिँ कति थियो यसो खुलाउन मिल्ने भए
म्याचको ठ्याक्कै खुलाउन चाहिँ नखुलाउँ होला फेरि।
अलिकति रेन्ज चाहिँ भनिदिनुहोस् न।
नर्मल्ली एउटा दिनको हामीले 18 देखि 20 हजार लिन्छौँ भनौँ न।
पहिलोमा चाहिँ कति लेख्नु भएको थियो पहिलो प्रोडक्सनमा
पहिलो प्रोडक्सनमा चाहिँ हामीले पर म्याच भन्दा पनि पुरै प्रोडक्सनमा चाहिँ 70-80 हजार रुपियाँ खर्च गरेको थियौँ।
पर म्याच?
उल्टो
उल्टो खर्चै गरेर
खर्च चाहिँ गरेको थियौँ। पहिलो चाहिँ कस्तो भएको थियो भने हाम्रो नेसासँग भएको हो, नाम खुलाउन नि नमिल्ने कुरा होइन, नेसासँग भएको हो। तर त्यति बेला हामीले कामको कुरा गर्ने बेलामा नै चाहिँ हामी चाहिँ फर्स्ट फर्स्ट हो, अनि नेसा पहिल्यैदेखि गरिरहेको, अनि हामीलाई चाहिँ उल्टो एक्सपोजर मिल्नेवाला थियो नि त नेसाबाट, त्यही भएर हामी चाहिँ आउट अफ कस्ट नै गर्छौँ भन्ने कुराले चाहिँ हामी गरेको थियौँ। अनि त्यसपछि त्यो बाँकीको खर्चहरू भनेको चाहिँ अब सामान यो सबै लिएर जानु पऱ्यो, सेटअप अनि लिएर आउनु पऱ्यो, खाजासाजा खानु पऱ्यो, गर्दाखेरि चाहिँ त्यो नर्मली निक्लेको खर्च हो। त्यो चाहिँ हामीले अब आफ्नो लागि भनौँ न, त्यहाँबाट हामीले एक्सपोजर पनि पायौँ होइन, त्यहाँबाट अब बाहिर देशहरूकोबाट पनि काम आउन थाल्यो त्यसपछि होइन, किनभने त्यो त अलिक ठुलो स्केलमा भएको गेम थियो नि त।
च्यालेन्जेस पनि होला, अब ल्यान्डमा गर्दा छुट्टै च्यालेन्ज होला, अनलाइनमा गर्दाखेरि छुट्टै च्यालेन्ज होला।
त्यो एकदमै डिफ्रेन्स।
च्यालेन्जेस चाहिँ के के हुन्छ तपाईँको?
च्यालेन्जेस मेन भनेको इन्टरनेट, सबभन्दा ठुलो इन्टरनेट हो नेपालमा च्यालेन्ज, अरू केही पनि हुँदैन।
इन्टरनेट सबैभन्दा ठुलो कतिवटा इन्टरनेट छ हजुरको?
अहिले चाहिँ 5वटा इन्टरनेटमा चाहिँ काम हुन्छ।
इन्टरनेटको खर्च कति आउँछ महिनाको?
यो पनि नभन्न पाए हुन्थ्यो खर्च। इन्टरनेट भनेको लगभग लगभग प्रोडक्सनमा 10-15 दिन काम गरेको चाहिँ इन्टरनेटले नै लान्छ। हामीसँग 2वटा डेडिकेटेड छ, अनि बाँकी एउटा चाहिँ के भन्छ SMB भन्ने छ, अनि दुईवटा चाहिँ रेसिडेन्टल छ।
हजुर,
अब रेसिडेन्टल त रेटै भन्दा नि भयो, 1700-1700 रुपियाँ पर्ने हो।
त्यो त सबैलाई थाहा छ।
यो चाहिँ हाम्रो अब्जर्भ गर्ने पिसीहरूमा मात्रै कनेक्टेड हुन्छ। रेगुलर युज गरिरहेको भनेको चाहिँ ओल्डिङ र भाइनेट हो, दुइटैको चाहिँ जे पर्फर्मेन्स राम्रै छ, तर कहिलेकाहीँ चाहिँ ठ्याक्क गइदिन्छ क्या। अनि हाम्रो इभेन्ट भने नेपालको इभेन्ट भने वर्षमा हामीले 2टादेखि 3टा मात्र गर्ने हो, बाँकी सब डिपेन्ड हुनुपर्ने बाहिरको क्लाइन्ट्स। बाहिरको क्लाइन्टको काम गर्दाखेरि चाहिँ त्यो इन्टरनेट गइदियो भनेदेखि चाहिँ इभेन्ट अलिकति नराम्रो हुन्छ। त्यसको लागि चाहिँ बरु इन्टरप्ट 2-3 मिनट भए पनि त्यो इन्टरनेट आउन्जेलमा अर्कोमा जोडौँला भनेर चाहिँ एउटा ब्याकअपमा राख्ने गरेछौँ क्या।
स्ट्रिमरहरूले अब 200 एमबिपिएसको नर्मल इन्टरनेट राख्दा नि स्ट्रिम गरिरहेको हुन्छन्, मैले पनि गरेको छु होइन। हजुरहरूकोमा चाहिँ किन यति धेरै इन्टरनेट चाहिने?
हाम्रो यस्तो हुन्छ, एउटा नर्मल्ली हामीले एउटा कुनै अर्गनाइजेसनको काम गरिदियौँ भने त्यहाँनिर भ्युवर्सहरूले जति देखेको हुन्छ त्योभन्दा धेरै काम भइरहेको हुन्छ क्या। भ्युवर्सहरूले एउटा फाइनल पिओबी मात्रै देखेको हुन्छ। अब हामीलाई त्यहाँ अब्जर्भ गर्ने कम्प्युटरदेखिबाट लिएर सर्भरबाट डाटा लिनेदेखिबाट लिएर अनि कास्टरलाई डिफ्रेन्ट डिफ्रेन्ट पिओबीमा पठाउनु पऱ्यो होइन। अनि त्यहाँबाट फेरि उनीहरूलाई म्याप फिड छुट्टै पठाउनु पर्ने हुन्छ, क्लिन फिड छुट्टै पठाउनु पर्ने हुन्छ, डिफ्रेन्ट ल्याङ्ग्वेजमा दिनुपर्ने हुन्छ होइन। अब मल्टी ल्याङ्ग्वेज धेरैचोटि हुन्छ, त्यसको लागि चाहिँ इन्टरनेटले एकदमै ठुलो रोल खेल्छ कि फ्युचरको।
फ्युचरमा चाहिँ के के छ प्लान? यसलाई भनौँ न अब यो प्रोडक्सनकै काम गरेर चाहिँ कतिको नेपालमै बसेर कतिको राम्रो देख्नुहुन्छ?
अहिलेसम्मलाई त हामी टु बी फ्रेङ्क त्यही सर्भाइभै हुने जस्तो मात्रै हो होइन। फ्युचरमा यही हो, यही प्रोडक्सनलाई अब ल्यापटपबाट सुरु गरेको प्रोडक्सनलाई 4वटा कम्प्युटरबाट अहिले 15-16वटा पुग्यो ल्यापटप गर्दा, त्यहाँबाट चाहिँ अब ठुलै एउटा प्रोडक्सन हाउस ताकि इन्डियादेखिबाट अरू अरू देशदेखिबाट चाहिँ प्रोडक्सन कम्पनीहरू नआउन् के नेपालमा, हामीले नै काम पाउँ न होइन। अब अहिले चाहिँ इन्डियातिरबाट काम यतापट्टि इभेन्टहरू गराइरहेको त्यस्तो छ होइन।
हामीले गर्न सकिन्छ कि सकिँदैन त भनौँ न, त्यो लेभलको
सकिन्छ, गर्न सकिन्छ, मजाले सकिन्छ, गरिराखेको हो।
क्वालिटी त्यो लेभलको दिन सकिन्छ।
त्यही लेभलको क्वालिटी दिन सकिन्छ, किनभने त्यही लेभलको रिसोर्सेस हामीसँग पनि छ होइन, नभएको रेन्ट गर्न पनि मिल्छ।
पब्जीको मात्र काम गर्ने कि अरू काम गर्ने?
पब्जीको मात्र होइन, हामी अहिले भित्र तपाईँले हेरिहाल्नु भयो, यतापट्टि चाहिँ हाम्रो मोबाइल लेजेन्डको पनि चलिरहेछ। मोबाइल लेजेन्ड गर्छौँ, फिफा गर्छौँ, पब्जी गर्छौँ, फ्री फायर पनि गर्छौँ, डोटा गर्छौँ, सिएसको गर्छौँ, भ्यालोरेन्ट गर्छौँ।
फ्री फायरको चाहिँ कतिको हात टुर्नामेन्टहरू
फ्री फायरको 3वटा जति गऱ्यौँ होला, त्यही एउटा ल्यान इभेन्ट गऱ्यौँ, अहिले छैन, एउटा ल्यान इभेन्ट गऱ्यौँ, त्यही नै थियो लास्ट इभेन्ट, सायद 1.5 वर्ष अगाडिको।
अहिले त छैन होला, सुक्खा लाग्यो होला। ओके, अब हजुरहरूले राम्रो गरिरहनु भएको छ होइन, अझै राम्रै गर्दै जानु। हाम्रो अब टेकपानाको तर्फबाट हजुरहरूलाई शुभकामना होइन।
मलाई नि अब दुई चार कुरा राख्न दिनुभयो होइन, अब धेरै कुरा छुटेका छन्, धेरै कुरा बाँकी छन्, पछिको भेटमा फेरि अरू अरू गर्दै गरौँला, अर्कोचोटि अलिक ठुलै ठाउँमा भेटौँला, यसरी घुँडा जोड्ने गरेर नबसौँला होइन।
अर्कोचोटि भेट भइहाल्छ सर, यही भइहाल्छ सर। हस् sir, thank you so much sir.
हस् हस्, thank you.
आज चाहिँ हामीले यहाँहरूलाई अरबपति स्पोर्ट्सको ईस्पोर्ट्स प्रोडक्सन हाउस घुमेर देखाइहाल्यौँ, सँगसँगै अरबपति स्पोर्ट्सको कथा व्यथा पनि सुनिहाल्यौँ। आजको भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अर्को भिडियोमा तपाईँ र मेरो भेट त हुने नै छ। आजको भिडियोबाट म गणेश सुवेदी बिदा हुन्छु। नमस्कार।